कृष्णसेन इच्छुकप्रति आजको दिनमा हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँले देखाउनु भएको बाटो र उहाँको जसरी निष्ठा र आस्थाको धरोहरको रूपमा जसरी उहाँको व्यक्तित्व बन्यो, त्यो व्यक्तित्वबाट हामीले शिक्षा लिन जरुरी छ। त्यो शिक्षा लिन सकौँ र उहाँले देखाउनु भएको बाटोमा निरन्तर अगाडि बढ्न सकौँ भन्ने हामी सबैमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। महान शहीद कृष्णसेन इच्छुक, यहाँ उहाँको विषयमा धेरै चर्चा पनि भयो। म त एउटै जिल्लावासी पनि भएको हुनाले मेरो राजनैतिक सुरुवातको बेलाको उहाँ मेरो राजनीतिक गुरु पनि हो, आदरणीय नेता पनि हो। र उहाँका विषयमा सम्झना गर्नुपर्दा हामी जब भर्खर भर्खर विद्यार्थी आन्दोलनमा सङ्गठित थियौँ र उहाँले असाध्यै धेरै हामीलाई आइपर्ने, हामी त्यसरी सोच्दैनथ्यौँ, तर असाध्यै धेरै मसिना मसिना व्यवहारिक कुरामा पनि हामीलाई आइपर्ने व्यवहारिक समस्याहरूका विषयमा पनि त्यतिखेरका भर्खरका किशोरीहरू हामीलाई विभिन्न खालका आइपर्ने समस्याहरूका विषयमा पनि उहाँ यति धेरै चिन्तित हुने र हामीलाई त्यसमा प्रशिक्षित गर्ने गर्नुहुन्थ्यो। कसरी अगाडि बढ्नुपर्छ, कसरी अगाडि जानुपर्छ भन्ने विषयमा उहाँ विद्यार्थी सङ्गठनमा पनि र पत्रकारिता क्षेत्रमा पनि सँगसँगै क्रियाशील हुँदै गर्दा हामीलाई उहाँले एउटा राजनीतिक गुरुका हैसियतले पनि, नेताका हैसियतले हामी भर्खर राजनीतिक सुरुवातकर्ताहरूलाई उहाँले जुन यो खालले उत्साहित गर्नुहुन्थ्यो, जसरी प्रेरित गर्नुहुन्थ्यो, वास्तवमा व्यक्तिगत रूपमा पनि आज म त्यो कुरा, घटनाहरू, हरेक कुराहरू सम्झिराखेको छु। र पछि सहकार्य गर्दै जाने क्रममा उहाँसँग एकदमै लामो सम्बन्ध रह्यो र लामो सम्बन्धका विभिन्न चरणहरूमा म उहाँका खास खास घटनाहरू अहिले पनि सम्झना हुन्छ र उहाँलाई मासु असाध्यै मन पर्थ्यो। र सम्भवतः मलाई लाग्छ हामी जनयुद्धको सुरुवातका थियौँ र जनयुद्धको तयारीको बेलामा थियौँ र त्यो बेला हामीसँग मासु खाने हैसियत पनि थिएन र त्यति बेलामा अहिले पनि सम्झना आउँछ हाम्रा कोठाहरूमा उहाँले कुखुराको टाउको र खुट्टाहरू मात्रै किनेर ल्याउनुहुन्थ्यो। यस्तो कहाँ पाइँदो रहेछ जस्तो लाग्थ्यो मलाई। म भर्खर भर्खर काठमाडौँ आएको, यो खुट्टा र टाउको अलग्गै पनि किन्न पाइन्छ भन्ने मलाई थाहा थिएन। मैले त्यति बेला सोध्थेँ यो किन यस्तो ल्याउनु भएको भने यो सस्तो पर्छ भन्नुहुन्थ्यो उहाँले। अनि त्यति बेला थाहा पाएको र त्यस्तो परिस्थितिबाट हामी एउटा सहकार्य गर्दै गर्दै आयौँ र सहकार्य गर्ने समय सन्दर्भमा सङ्कटकालमा पनि जब हामी जुन खालको अहिलेको हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्था प्राप्तिका निम्ति अत्यन्तै महत्त्वपूर्ण सङ्घर्षको रूपमा रहेको महान जनयुद्ध र त्यसको सुरुवातका पनि हामी काठमाडौँमा सँगसँगै जस्तो भयौँ र उहाँसँग हामी आउने जाने, भेट हुने, कार्यक्रमहरूमा छलफल हुने त्यो क्रम चलिरह्यो। र काठमाडौँ आइसकेपछि पनि जति बेला म महिला सङ्गठनको अध्यक्ष भएँ त्यति बेला पनि उहाँले जसरी प्रेरित गर्नुहुन्थ्यो त्यो आजका दिनमा पनि मैले एकदमै प्रेरणाको रूपमा लिइरहेको छु।
मैले आजसम्म प्राप्त गरेको ज्ञान चेतनाले मलाई के भनिरहेको छ भने सबैभन्दा मुख्य कुरा आफैलाई तयार पार्ने कुरा हो। यस्तै महान शहीदहरूको कुरा गर्दै जाँदा मलाई देशमा पनि हजारौँ शहीदहरू छन्, गङ्गालाल लगायतका पहिलाका हाम्रो जनयुद्धको क्रममा पनि दसौँ हजारले महान बलिदान दिएका छन्। तर मलाई यतिखेर ठ्याक्कै मेरो दिल दिमागमा महान शहीद भगत सिंहको कुरा आउँछ। उहाँले एउटा लेख लेख्नु भएको थियो। त्यो लेखमा उहाँले के भन्नुभएको थियो भने त्यो लेखको शीर्षक थियो म किन नास्तिक भएँ। र त्यसमा प्रत्येक वाक्यहरू, प्रत्येक शब्दहरूले हामीलाई ऊर्जा दिन्छन्, हामीलाई आत्मविश्वास दिन्छन्। त्यसका अन्तिम दुई वाक्य मेरो हृदयमा सधैँभरि गहिरो गरी गडेको छ। त्यो वाक्यमा के भनिएको छ भने म फाँसीको अन्तिम घडीसम्म ठाडो शिर लगाएर उभिरहन चाहन्छु। त्यो नि कतिले भन्छन्, कतिले पुरा गर्दैनन् यो वाक्य पनि। तर दोस्रो वाक्यले मेरो हृदयमा सधैँभरि एउटा चाहिँ ऊर्जा र स्टामिना दिइरहन्छ। त्यो भनेको के हो भने हेरौँ म आफूलाई कति तयार पार्न सक्छु। भगत सिंह समाजवादी हुनुहुन्न थियो। उहाँ जेलमा परेपछि लेनिन पढ्नुभयो धेरै र उहाँ समाजवादी हुनुभयो। जति बेला जल्लादले उहाँलाई फाँसीका लागि सूचना दिन आयो, उहाँले के भन्नुभयो त्यो जल्लादलाई भने प्लिज मलाई एक पेज पढ्न दिनुहोस् भन्नुभयो उहाँले भगत सिंहले। त्यो जल्लाद जिल्लियो, के भन्छ यो भनेर जिल्लियो र जल्लाद जिल्लिँदा जिल्लिँदै उहाँले डिमाई साइजको त्यो एक पेज पढिसक्नुभयो र हाँसी हाँसी उहाँ फाँसीमा चढ्नका लागि जानुभयो।
कृष्णसेन इच्छुकको बारेमा चर्चा गर्दै आइराखेका छौँ। हामी राज्यसँग माग पनि गर्दै आइराखेका छौँ। हाम्रो नेतृत्व हुँदा उहाँलाई थापित गर्ने केही प्रक्रियाहरू थालेको पनि छ, तर हाम्रो एउटा माग अहिलेसम्म पुरा भएको छैन। हाम्रो माग कृष्णसेनका हत्यारालाई कारबाही गर्नुपर्छ।
बेपत्ता योद्धाहरू मिलन नेपाली लगायतका योद्धाहरूको स्थिति सार्वजनिकरण गर्नुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी रहेको छ। हामी त्यो मानेमा पनि आज यो कार्यक्रम गरिराखेका छौँ।